के तपाईँ अरूको काम गर्दा गर्दा दिक्क भएर आफ्नै नयाँ व्यवसाय सञ्चालन गर्ने सोचमा हुनुहुन्छ वा आफ्नो पढाइ साथसाथै व्यवसाय पनि सञ्चालन गर्ने सोच बनाउनु भएको छ? यदि यस्तो हो भने तपाईको लागि यो भिडियो उपयुक्त हुन सक्छ। यस भिडियोमा म नेपालमा सञ्चालन गर्न सकिने नाफामूलक 7वटा व्यवसायको लागत र कसरी सञ्चालन गर्ने भनेर बताउने छु। यस भिडियोमा घर बसेर गर्न सकिने काम पनि समावेश गरिएको छ। यस भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनु सुरु गरौँ। नम्बर 1, घर जग्गा व्यवसाय। नेपालको अधिकांश युवा रोजगारको क्रममा विदेश गएका छन्। उनीहरूको सपना भनेको बजारी क्षेत्रमा घर किन्ने, जग्गा जोड्ने हुन्छ। तपाईसँग जग्गा खरिद गर्न सानो रकम भएर हुँदैन। यसका लागि मोटो रकम र जग्गा जमिनसँग सम्बन्धित कारोबारको ज्ञान हुन आवश्यक छ। तपाईले ठूलो परिमाणको जग्गा किनेर प्लटिङ गरेर घडेरीको रूपमा बेच्न सके तपाईले राम्रो नाफा कमाउन सक्नुहुन्छ। नम्बर 2, इभी गाडी सञ्चालन। नेपालमा अहिले इभी गाडी चार्ज गर्ने स्टेसन ठाउँ ठाउँमा देख्न सकिन्छ। यसले के प्रष्ट हुन्छ भन्दा नेपालमा इभी गाडीको परिमाण वृद्धि हुँदैछ। यदि तपाईसँग ड्राइभिङ लाइसेन्स र अलिअलि नगद रकम छ भने किस्ताबन्दीमा गाडी निकालेर यात्रु ओसार पसार गरेर पैसा कमाउन सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ फ्रेस हाउस र मासु पसल। तपाईलाई मासु कटिङ सम्बन्धी ज्ञान छ भने अलि चहल पहल बढी भएको सहर बजारमा मासुको फ्रेस हाउस सँगै सँगै मासु कटिङ गरेर उपभोक्तालाई पनि सिधै बेच्न सकेमा राम्रो पैसा कमाउन सकिन्छ। जिउँदो कुखुरा खसी मूल्य घट्ने बढ्ने भए पनि मासुको मूल्य एउटै हुने भएकाले यस व्यवसायबाट कैयौँ व्यक्तिहरूले राम्रो पैसा कमाइरहेका छन्। नम्बर 4 मा रहेको छ फलफूल खेती। आज नेपालमा हजारौं टन फलफूल इन्डिया, चीनबाट आयात गरिरहेका छन्। यदि तपाईको गाउँघरमा धेरै जग्गा जमिन छ र त्यो बाँझो बसेको छ भने त्यस जग्गामा आफ्नो स्थान अनुसार उपयुक्त खालको फलफूल रोपेको खण्डमा 4-5 वर्षमा तपाईले आम्दानी गर्न सुरु गर्नुहुनेछ। त्यसबाट थोरै भए तापनि आयात घटेर देश विकासमा सहयोग पुग्नेछ। नम्बर 5 मा रहेको छ युट्युबमा भिडियो बनाउने। तपाईले युट्युबमा विभिन्न व्यक्तिहरूले घर बसेर विभिन्न भिडियो बनाएर लाखौं करोडौं भ्युजहरू ल्याएको देख्नुभएको होला। तपाईले जानेको कुरा नै भिडियो बनाएर युट्युबमा हालेर भ्युज राम्रो ल्याउन सके तपाईले पनि राम्रो आम्दानी गर्न सक्नुहुनेछ। त्यसको सुरुवात मोबाइलबाट नै गर्न सकिन्छ, मात्र बनाउने इच्छा हुनुपर्छ। नम्बर 6 मा रहेको छ दुध व्यवसाय। कुनै पनि काम सानो ठुलो हुँदैन। यदि तपाईको वरपर घाँस पाइन्छ भने गाई भैँसी पालेर दुध उत्पादन गरेर बेच्न सकेको खण्डमा राम्रो आम्दानी गर्न सकिन्छ। यदि दुध नबिकेको खण्डमा पनिर, छुर्पी आदि इत्यादि बनाएर बेचेर पनि आम्दानी गर्न सकिन्छ। नम्बर 7 मा रहेको छ होमस्टे व्यवसाय। नेपालमा दैनिक कैयौँ हजार पर्यटक घुम्न आउँछन्। उनीहरू डाँडा पाखा हिमाल हेर्नका लागि नेपाल आउने गर्छन्। नेपालको सबै स्थानमा बस्नका लागि होटल छैन। त्यसैले तपाईले पर्यटक बस्नका लागि आफ्नो घरलाई नै होमस्टेको रूपमा सञ्चालन गर्न सक्नुहुन्छ भने पर्यटक आएर खाएको बसेको बापत तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ।